संस्कृति जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। श्रम संस्कृति जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
पार्न।
नेपाल के हो? केले भन्छ? श्रमदानले। केले भन्छ? श्रमदानले। नेपाल के हो?
कहिलेसम्म बोक्ने है, कहिलेसम्म बोक्ने हामीले? अब बोक्नु हुँदैन, अब बोक्नु हुँदैन। मैले भन्दैछु, श्रम संस्कृतिको झोला छैन। कतिले झोला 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 छैन हामीसँग, हामीसँग झन्डा त छैन है। झन्डा बिनाको पार्टी, झोला बिनाको पार्टी, त्यस्तो एउटा सङ्गठन जुन सङ्गठनमा केन्द्रको अध्यक्ष भनेर मलाई भन्छ, मलाई त्यो भनेको के हो थाहा छैन, म त्यत्रो मलाई फिल पनि लाग्दैन। त्यही मान्छे तपाईँको साथी, तपाईँलाई छाम्दाखेरि भेटाउने सरकार चाहिन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँले बोलाउँदाखेरि बोल्ने होइ भन्ने सरकार चाहिन्छ। त्यस्तो सरकार अब बनाउनुपर्छ तपाईँ हामीले। सिद्धान्तको भरमा, गफको भरमा होइन, व्यवहारमा, व्यवहारमा है। कसरी बन्छ भन्दा विदेशी ऋण, विदेशले अमेरिकाले मलाई यति दिन्छ, इन्डियाले यति दिन्छ भनेर बन्छ, हुँदैन त्यसो। अब तपाईँ हामी आफैले होइन जाँगर चलाउनुपर्छ। त्यो भन्नका लागि पनि म यहाँ आएको छु। र अब धेरै कुरामा भन्दिनँ, एकछिन म तपाईँहरूसँग त्यहीँ आएर पनि फोटो खिच्छु। तपाईँहरूलाई कतिलाई फोटो खिच्नु मन लागिरहेको होला होइन? हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो श्रम संस्कृतिको अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ भने हामी जबरजस्ती गर्दैनौँ है, गर्नै पर्छ भनेर कर काप गर्दैनौँ। तपाईँ जोडिन चाहनुहुन्छ र तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्न चाहनुहुन्छ, हर्क साम्पाङ जस्तै देशका लागि पसिना बगाउने एउटा श्रमदाता बन्छु भन्नुहुन्छ भने, र मैले एउटा महत्त्वपूर्ण के अरे जानकारी मैले यहाँ के गर्न चाहेँ भने, श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जहाँ नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, हामी सबै श्रमदाता हो। त्यही भएर मैले श्रमदाताको टी सर्ट लगाएर आएको है। म केन्द्रको अध्यक्ष हो भने मैले यो नेपालमा सबैभन्दा धेरै श्रम गर्नुपर्छ, अनि मात्रै मलाई केन्द्रको अध्यक्ष बन्न सुहाउँछ। भोलि यो गफले देश बन्दैन, गफले देश बनाउने भए त अरू पार्टी छ, उनीहरूलाई दिउँ न, कस्तो राम्रो गफ गर्छ, यो त के होइन है। गफले त माथि चन्द्रमा पुऱ्याएर उता संसार घुमाएर स्विजरल्यान्ड सिङ्गापुर सबै देखाएर भरे फेरि ल्याइदिन्छ फेदिममै क्या। जहाँको बाटो बनेको हुँदैन, अघि आउँदाखेरि यस्तो हेरेको अनुहार मेरो नचिनिरहेको, भरे त मै परेछु यस्तो गरेको। त्यहाँ तल आउँदै गर्दा यताबाट आएको नि त, भरे यसो यस्तो गर्छु त मै रहेछ। गफले देश बन्दैन, गफ गर्ने पार्टी होइन यो। यो चाहिँ काम गर्ने सङ्गठन हो, मान्छेलाई जगाउने र सहभागी गराउने सङ्गठन हो है। यहाँ कति धेरै तपाईँहरू हुनुहुन्छ होइन, सबैलाई एउटा एउटा गैँती र बेल्चा दिनु लाएर त्यहाँ तल खन्नु जानु भए त भन्छु क्या है। एकैछिनमा खड्याङ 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 खड्याङ, अस्ति खड्याङ खड्याङ भनेको अहिले फेरि फेसबुकमा मलाई यसो खिसी पनि गर्नुहुन्छ। एकचोटि खड्याङ खड्याङ भन्नु त। हामीले बेल्चा गैँती चलाएको चाइनाबाट सुन्नुपर्छ क्या, बेजिङबाट है, भारतको नयाँ दिल्लीबाट सुन्नुपर्छ हामीले बेल्चा चलाएको है। 3 करोड नेपालीको 6 करोड हात 3 करोड र बेल्चा खड्याङ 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 है। पहाडलाई जुरुक्क के अरे उचालेर तपाईँको पहाडको उचाइलाई बढाउनुपर्छ। सगरमाथालाई जुरुक्क उचालेर सगरमाथाको उचाइ अझै बढाउनुपर्छ हामीले 10 मिटर। त्यो जाँगर छ तपाईँसँग? यदि त्यो जाँगर छ भने पक्कै पनि तपाईँ श्रमदाता बन्नुहुनेछ।
यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु हाम्रो श्रम संस्कृति अभियानमा। एउटा अभियन्ताको रूपमा, एउटा श्रमदाताको रूपमा तपाईँहरू जोडिनुहोला। यहाँहरू सबैजनालाई मैले त्यहाँनिर चाहिँ खाताहरू पनि घुम्दै गरेको जस्तो मलाई लागेको छ, त्यहाँ आफ्नो नाम र नम्बर छोडिदिनु होला। हामी विभिन्न ठाउँबाट यहाँ भेला भएका छौँ, जानलाई ढिलो हुन्छ, त्यसले गर्दा हामी धेरै यहाँ तपाईँलाई रोक्न चाहँदैनौँ। यदि तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ भने है तपाईँहरू यहाँ अघिल्तिर आउन सक्नुहुन्छ। म तपाईँहरूलाई टीका लगाइदिन्छु, कतिले माटोको लाउनुहुन्छ, कतिले अबिरको, होइन? हामी त्यसरी जोडिनेछौँ। यो देश बनाउनका लागि म तपाईँहरूलाई बोलाउन आइराखेको छु। अब अन्त्यमा एउटा नाचौँ त गीतमा, ल दिन आइसक्यो भन्ने गीत सुन्नु भएको छ? छैन भने आज सुन्नु। र त्यहाँ अघिल्तिर अलिकति उसो अलिकति पछि पछि गएर त्यही नाच्नु होला है सबैजना, है त? ल
अच्छा लेकिन त होइन होला नि।
ल त्यहाँ गीत बनाइदिनु होला सबैजना। यसो गरौँ त एकचोटि। श्रमदाता हो तिमी, होइन होइन होइन, श्रम गरौँ नेपाली हो, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। ल यहाँ माथि चाहिँ धेरै ननाच्नु होला, फेरि भाँचिन्छ। ल सबैजना रेडी हो? ल अलिक राम्रो नाच्न आउने मान्छे चाहिँ यहीँ आएर नाच्दा पनि हुन्छ एक दुईजना हो। ल श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। ल ल ताली ताली, आहा सबैले ताली, आहा हेलो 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 हेलो, ताली ताली। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
फिलिमको पवित्र माटो छोएर,
फिलिमको पवित्र माटो छोएर,
यो देशको पवित्र माटो छोएर,
यो देशको पवित्र माटो छोएर,
यो देशको माटोलाई साक्षी राखेर,
यो देशको माटोलाई साक्षी राखेर,
यो देशलाई, यो माटोलाई वचन दिन्छु कि
यो
श्रम संस्कृति पार्टीको
श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै
विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता,
श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता,
भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
भौगोलिक अखण्डता, सांस्कृतिक विविधताको राष्ट्रिय एकता
र सार्वभौम सत्ता
सार्वभौम सत्ता बचाइराख्न
बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि
जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव तत्पर रहनेछु।
सदैव तत्पर रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको
आफ्नो जिम्मेवारीमा रहेको
कर्तव्य पूरा गरी छाड्नेछु।
कर्तव्य पूरा गरी छाड्नेछु।
एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर
एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर
श्रमदानको अभियानमा सदैव जोडिनेछु, लाग्नेछु, लागिरहनेछु।
श्रमदानको महाअभियानमा सदैव
प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ, सुशासन फैलाउन सकिन्छ भन्ने दर्शन अर्काले आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, अलि साह्रो, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अझै साह्रो वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ।
रङ लाउन खोज्दा होस गर नेपाली।
अभियानमा जोडिएको यसको माटोलाई दिएको वचन हो। मेरो पछि पछि भन्नुहोला, म भन्दा तपाईँको आफ्नो नाम भन्नुहोला, त्यस पछाडि मैले जे भन्छु त्यो भन्नुहोला। यहाँहरू सबैजनालाई रेडी हो? ल, म आफ्नो नाम भन्नुहोला। फिल्मको पवित्र माटो छोएर,
फिल्मको पवित्र माटो छोएर,
यो देशको पवित्र माटो छोएर,
यो देशको पवित्र माटो छोएर,
यो देशको माटोलाई साक्षी राखेर,
यो देशको माटोलाई साक्षी राखेर,
यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको
श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै
विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा
श्रमदानको महाअभियानमा
लाग्दै यो देशको स्वाधीनता,
यो देशको स्वाधीनता,
भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
भौगोलिक अखण्डता, सांस्कृतिक विविधताको राष्ट्रिय एकता
र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि
बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव तत्पर रहनेछु।
सदैव तत्पर रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको
आफ्नो जिम्मेवारीमा रहेको
कर्तव्य पूरा गरी छाड्नेछु।
कर्तव्य पूरा गरी छाड्नेछु।
एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर
एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर
श्रमदानको अभियानमा
श्रमदानको महाअभियानमा
सदैव जोडिनेछु, लाग्नेछु, लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ, सुशासन फैलाउन सकिन्छ भन्ने दर्शन अर्काले आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
म हुँ श्रमदाता, अलि साह्रो, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अझै साह्रो वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ।
सबैजनाको यो टिका अनि फोटोको कार्यक्रम हुन्छ नै। तपाईहरू घुइँचो ठेलाठेल गरेर नआउनु होला, किन भन्दाखेरि तपाईँ हामी एउटा श्रमदाताको एउटा एकीकृत युनिटी हो, एउटा सङ्गठन हो र पक्कै पनि सबैले एउटा हाम्रो संस्कारलाई बुझेर आउनु नै हुनेछ भन्ने आशा गरेका छौँ। हामी सबैको वान बाई वान पालो आउने नै छ। सबैजनाले आफ्नो संस्कारलाई बुझेर बिस्तारै ठेलाठेल नगरी आइदिनु होला।
र हेलो।
चेम्जोङज्यू, तपाईँ पनि जस्तोसुकै अवस्थामा रहे पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो माटो अबिरको टीका पश्चात हामी पक्कै पनि श्रम पिता हर्क साम्पाङ राईज्यूलाई जिल्ला पाँचथर समिति किराँत राई आयोगखाद्वारा सम्मान गर्ने कार्यक्रम गर्ने नै छौँ। भइसक्यो? ए ल, यस पश्चात हाम्रो यो माटो अबिरको फोटो पश्चात हामी एउटा एकदमै सांस्कृतिक र जुन सांस्कृतिक कार्यक्रमको निम्ति तयार हुनुहुन्छ र सांस्कृतिक कार्यक्रमको निम्ति नामदावा साकेला टोलीलाई एकदमै तम तयारी अवस्थामा बस्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
कागहरू बाफ्रे।
र त्यस पश्चात घेन्सेलुङ युथ समाजका च्याप्रुङ फिदिम नगरपालिका 5 का टिम पनि एकदमै तम तयारी अवस्थामा बस्दिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र साथै कुमाया गाउँपालिकाका छोटो सांस्कृतिक कार्यक्रम पनि रहेको कारणले गर्दा तपाईँहरू तम तयारी अवस्थामा बस्दिनको लागि हामी एकदमै आभारी छौँ। तपाईँहरू एकदमै तयारी अवस्थामा बस्दिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र एकदमै हामी एउटा प्रकृति, संस्कृति र प्रविधिको एउटा श्रमदाता भएको कारणले गर्दा।
सेवारो सबैलाई। कतिखेर आउनुभएको? ए धेरैजना हुनुहुन्छ? हाम्रो टिममै छ। यता चाहिँ हाम्रो पाहुना घरको ओनर। कति बेला आउनु भएको? यो चाहिँ रेकर्ड नगर्ने ल। जय श्रम संस्कृति। ल
आजको यस पाँचथर जिल्लाका यस फिदिम बजारमा उपस्थित हुनुभएका सम्पूर्ण आज श्रमदाताज्यूहरू साथै यस कार्यक्रमलाई अत्यन्तै भव्य र सभ्य बनाउनका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा श्रम पिता धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू र आजको यस कार्यक्रममा लाई सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण एकमुष्टमा उपस्थित हुनुभएका हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्रमदाताज्यूहरू साथै यस कार्यक्रमलाई आयोजना गर्नुहुने हाम्रा सम्पूर्ण आयोजक टिम सबैजनालाई फेरि पनि म समीर तामाङ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यको तर्फबाट स्वीकार्नुहोस् मेरो एकचोटि फेरि पनि जय श्रमदान। आज अत्यन्तै ऐतिहासिक कार्यक्रम भइरहेको छ। आजको यस कार्यक्रमले देखाइरहेको छ कि फिदिम पाँचथर जिल्ला चाहिँ पूर्ण रूपमा आज श्रम संस्कृतिमय भएको छ र तपाईँहरू सबैजनालाई एकचोटि म हार्दिक बधाई अनि तपाईँहरूको यो तपाईहरुको यो महान, तपाईहरुको यो सोच अनि तपाईहरुको यो समर्थन र माटो र यो देशप्रतिको मायाप्रति तपाईहरुलाई फेरि पनि म एकचोटि सलाम गर्न चाहन्छु र तपाईहरु सबैजनालाई फेरि एकचोटि जय श्रमदान। हाम्रो यहाँ नगर प्रमुखज्यू, हाम्रो कार्यक्रम अलिकति फरक प्रकारको कार्यक्रम हुने गर्छ, तपाईहरुले थाहा पाइसक्नुभयो। किनभने भन्दा हामी अलिक फरक छौँ, किनभने हामी काम र इमान्दारको राजनीति गर्छौँ, धेरै कम बोल्छौँ, धेरै काम गर्छौँ। त्यसकारणले गर्दाखेरि आज फेरि पनि तपाईहरु यहाँ हाम्रा श्रम संस्कृति पार्टीका प्रमुखज्यूको हातबाट तपाईहरु विभिन्न तपाईहरुको आस्था होला, विभिन्न तपाईहरु पार्टीमा हुनुहोला, तर आज तपाईहरु यस हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गरिरहँदाखेरि मैले तपाईहरुलाई दुई चार शब्द भन्नै पर्छ, किनभने तपाईहरु किन आइरहनु भएको छ र किन आउन आवश्यक छ श्रम संस्कृति पार्टीमा, श्रमको अभियान, श्रमदानको महाअभियानमा आउनु आवश्यक छ भन्ने कुरा मैले प्रश्न पार्न चाहन्छु म थोरै समय लिएर। त्यसको लागि यहाँ तपाईहरु जतिजना आइरहनु भएको छ तपाईहरु आउँदै गर्नुहोस् र मेरो केही यो भनाइहरू पनि म तपाईहरुलाई सुनाउन चाहन्छु। अब कुरा के छ भने
कविता हामी पाँचथरवासीलाई दिनु पर्यो भनेर निकै नै भनिरहनु भएको थियो। फिदिमवासी हो, तिम्रै हो यो देश, हामी नेपालीकै हो यो देश। फिदिमे जनता उठ जाग, ढिला हुन्छ छिटो गर, यो देश विकास गर्नु छ अब तिम्रै हातबाट। तिमी फिदिमको मात्र होइनौ, पुरै देश तिम्रै हो। तिमी फिदिमको मात्र होइनौ, पुरै देश तिम्रै हो। पूर्व पश्चिम उत्तर दक्षिण तिम्रै हो। तिमी नेपालीहरू जहाँ जहाँ छरिएर बसेको छौ, यो देश तिम्रै हो, यो देश हाम्रै हो, यो देश हामी नेपालीकै हो। काठमाडौँकोले गर्छ, धरानकोले गर्छ र म गर्छु, यस्तो आश गर्न छाडिदेऊ। अब यो देश बनाउनु छ तिम्रै हातबाट। युवाले मात्र बोलेर काम गरेर पुग्दैन, अब बच्चा बोल वृद्ध बोल। युवाले मात्र काम गरेर बोलेर पुग्दैन, अब बच्चा बोल वृद्ध बोल। हर्क साम्पाङ जस्तो भ्रष्टाचारी, दलाली, बलात्कारीलाई कडा सजाय दिन सक्ने हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनलाई आवाज निकाल, बोल तिमी बोल।
र सांस्कृतिक कार्यक्रमको लागि आउनुभएका सम्पूर्ण टिम पनि तपाईँहरू समयलाई मध्यनजर गरेर तपाईँहरूको पनि प्रस्तुति हामीले यहाँ हाम्रो श्रमदाताहरू समक्ष पस्किने मेलो गरेका छौँ। तपाईँहरू पनि यो साकेला पश्चात तपाईँहरूको पनि प्रस्तुतिलाई हामी स्वीकार्छौँ। तपाईँहरू पनि जस्तो सुकै अवस्थामा रहे पनि तयार बसिदिन हुनको लागि हामी आग्रह गर्दछौँ। र सांस्कृतिक कार्यक्रमतर्फ पेन्सेलुङ युथ समाज च्याप्रुङ खैरेन नगरपालिका 5 पनि तयार बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो समयको पाबन्दीलाई मध्यनजर गर्दै पालिकाको छोटो 3 मिनटको हामी नृत्य प्रस्तुत गर्दछौँ, जुन यो हामी साकेला पश्चात पक्कै पनि यो नृत्य पनि हामी पस्कने नै छौँ र सम्पूर्ण नृत्यकार भाइ बहिनीहरू आफ्नो प्रस्तुतिलाई स्वीकार्दै तयारी अवस्थामा बसिदिनु हुनको लागि हामी एकदमै आग्रह गर्दछौँ।
सेवारो सोल्टी सेवारो है।
यो लिम्बू समुदायको प्रस्तुति हुन सक्छ। सबैजनाले आफ्नो यो प्रस्तुतिलाई एकदमै राम्रो गरेर यो गरिमामय यो माहौललाई एकदमै तताएर तपाईँहरूको यो नाचलाई आफ्नो संस्कार र संस्कृतिमा रहेर देखाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र सम्पूर्ण हाम्रो भोलिन्टियर मित्रहरू, तपाईँहरू जस्तोसुकै अवस्थामा रहे पनि तपाईँहरू जानुभन्दा अगाडि हाम्रो श्रम सांस्कृतिक पार्टीका यस गरिमामय मञ्चमा आएर सम्पर्क गरिकन मात्रै गइदिनु हुनको लागि हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हो लिम्बुनी यस्तो नाच कस्तो मोटो रहेछ, अलि राम्रो बजाए भाइ। हो लिम्बुनीहरू यस्तो नाच।
र यो समयपछि, यो प्रस्तुतपछि हामी एकदमै फेरि पनि श्रम पितासँग सम्पूर्ण श्रमदाताहरू जति पनि यहाँ आम भेला हुनुहुन्छ सबैजना फेरि पनि त्यो विचार जोगे भन्ने गानामा हामी एउटा इतिहास रच्ने अनुहारहरू हुन्, हामी एउटा छोटो 2 मिनटको प्रस्तुति गर्ने नै छौँ भन्ने आशाको साथमा सबैजना एकदमै तम तयारी अवस्थामा बसिदिनु हुनको लागि हामी एकदमै आग्रह गर्दछौँ।
को त सुरानै चेक को त लिम्बुनी कस्तो मजा नाच्छ हो। केलाङमा केलाङमा केलाङ
हेलो, र हामी एउटा प्रकृति, संस्कृति र प्रविधिको एउटा यस्तो एउटा पदयात्रामा छौँ र हामीले विगत लामो समयदेखि एउटा इतिहासमा श्रमदान पनि गर्दै आइरहेको कुरा चलिरहेको छ र हामीले पनि धेरै लामो समय अगाडिबाट श्रम गर्दै आएका छौँ र सम्पूर्ण यस आयोजक टिमका स्वयंसेवक लगायत सम्पूर्ण श्रमदानमा जुट्नुहुने हाम्रा श्रम संस्कृति पार्टीका जिल्ला समितिका सदस्यहरू, पक्कै पनि हामी एउटा प्रविधि संस्कृतिलाई बुझेर, हाम्रो संस्कारलाई बुझेर नै यो भिडमा यो अनुहारहरू देखाइरहेका छौँ।
केलाङमा
पक्कै पनि यो हाम्रो कार्यक्रम समापन पश्चात पनि हाम्रो यो फेरि माविको प्राङ्गणमा रहेको बोतल, कुनै प्लास्टिक, कुनै सुन्तला खाएको बोक्रा र अन्य कुनै पनि फोहोर मैला चिजहरूलाई हामीले आफैले टिपेर आफ्नो एउटा नेपालको एउटा नेपाली भएको हैसियतमा असल नागरिकको परिचय दिनेछौँ भन्ने घोषणाको साथमा हामी यो समाजको समापन पश्चात पनि त्यो कार्यक्रम हामी पक्कै पनि आफ्नो मनसायबाट गर्ने नै छौँ भन्ने घोषणा पनि हामी तपाईँहरूकहाँ सिफारिस गर्न चाहन्छौँ।
ओ मोटे अलि मजाले नाच, ओ लिम्बुनी अलि मजाले नाच।
हेलो, र तपाईँहरू सम्पूर्ण हाम्रो राइडर साथीहरू, बाइकमा रहनुभएका साथीहरू, तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँ मञ्चतिर एकचोटि हेरिदिनु होला। यो 220 बाइक रहेको छ, निलो कलरमा 220। तपाईँहरूले बाइकमा नै यो चाबी छुटाउनु भएको छ। तपाईँहरूले कोही कसैले भुल्नु भएको छ भने हाम्रो यो गरिमामय मञ्च अगाडि आएर तपाईँहरूको यो बाइकको चाबी लिइदिन हुनको लागि हामी आग्रह गर्दछौँ। बाइक भने निलो कलरमा रहेको छ, 220 बाइक है त, CC 220। Sorry for that, यो RTR को रहेको छ र यहाँ चाहिँ मैले सन्देश 220 को पाएको थिएँ, त्यस कारणले गर्दा र आरटीआर को तपाईहरुले बाइकको की चाबी छुटेको छ भने म कहाँ आएर लिन सक्नुहुन्छ। यो हाम्रो मञ्च अगाडि आएर तपाईहरुको यो एकदमै अमूल्य चाबी लिइदिनको लागि हामी एकदमै धेरै आग्रह गर्दछौँ। र यो केही समयपछि यो कार्यक्रम पनि समापन हुने घोषणा गर्दछु। र यो कार्यक्रम समापन हुनुभन्दा अगाडि नै आइदिनु होला।
अहिलेको कार्यक्रम चाहिँ फिल्ममा हो।
हेलो, सम्पूर्ण बाइकको राइडर साथीहरू प्लिज हामी अब यो समयको पाबन्दीलाई मध्यनजर गर्दै यो गरिमामय मञ्चमा हामी धेरै लामो समय रहँदैनौँ। यो हाम्रो कार्यक्रमलाई चाँडैभन्दा चाँडै समापन गर्ने घोषणाको सहितमा तपाईहरूले कतै आफ्नो बाइकमै चाबी छोडेर जानुभएको छ, कोही न कसैले त भुल्नु भएको छ र यो आरटीआर अपाची बाइक निलो कलरमा रहेको छ। तपाईहरूले यो बाइकको चाबी लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हेलो, र जो जसले आफ्नो निलो कलरको आरटीआर अपाची बाइकको चाबी छुटाउनु भएको थियो त्यो चाबी श्रम संस्कृति पार्टी कार्यक्रम विस्तारको अध्यक्ष श्री प्रवीण चामलिङ राई ज्यूसँग सम्पर्कमा रही आफ्नो बाइकको चाबी अर्पण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
कहाँ अगाडि आउनुभएको दाइ? दाइ यहाँ छेल्नु नि त, हट्नु छोड्नु, अलि यता आउनु न।
हेलो, सम्पूर्ण यस प्राङ्गणभित्र रहनुभएका सम्पूर्ण आम श्रमदाताहरू, यो अझै पनि हामीसँग समापन हुनुभन्दा अगाडि केही कार्यक्रमहरू रहेको कारणले गर्दा सम्पूर्ण केही समय बसिदिनु हुनुको लागि हामी आयोजक टिमको तर्फबाट आग्रह गर्न चाहन्छौँ।